खेल्दै साथी र सङ्गी केराको
कला र गलाको सम्मान हाम्रो रोल्पा जलजला लोक स्टार धमका 1 को अभियान पूर्व मेची महाकालीदेखि पश्चिमसम्म फैलिएका र देश विदेशको कुना कन्दरामा छरिएर बस्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई एकजुट बनाउने उद्देश्य र लोक संस्कृतिलाई जगेर्ना गर्ने एउटा उद्देश्य। रोल्पा जलजला लोक स्टारले विश्व आत्महत्या रोकथाम दिवसको पावन अवसरमा सङ्गीत क्षेत्रलाई र कला गलालाई उच्च स्थानमा एउटा पुर्याउने उद्देश्यले सञ्चालन गरिएको खुलमखुल्ला लोकदोहोरी प्रतियोगिता कार्यक्रमका सम्माननीय सभापति महोदयज्यू, उपसभापति महोदयज्यू, अध्यक्ष महोदयज्यू, उपाध्यक्ष महोदयज्यू, सल्लाहकार महोदयज्यू, कापी र कलम लिएर एकदमै निर्णायक कक्षाबाट खटिनुभएका यस कार्यक्रमका निर्णायक महोदयज्यू र प्रजा पछाडिबाट कमला होला चलाउँदै खटिनुभएका प्राविधिक महोदयज्यू, यस कार्यक्रमलाई आफ्नो ठाउँ स्थानबाट आफूले निभाउनु पर्ने भूमिका निर्वाह गर्दै कार्यक्रमलाई आज फाइनल राउन्डसम्म पुर्याउन सफल हुनुहुने तपाईँ सम्पूर्ण कमिटी मनमा विशेष सलाम गर्न चाहन्छौँ हामी सञ्चालक समितिबाट। यसै गरी कार्यक्रमको रङ्गमञ्चमा अत्यन्तै मिठो मन्तव्यसँगै मञ्चमा प्रवेश गर्नुहुँदै हरेक बसाइका कार्यक्रमहरूमा हामीलाई हौसला प्रदान, सल्लाह आदि सुझाव दिँदै आफ्नो सिट आसन ग्रहण गर्नुहुने यस कार्यक्रमका प्रमुख अतिथि महोदयज्यू, विशेष अतिथि महोदयज्यू, यसै गरी विभिन्न ग्रुपबाट कलाकारलाई ह्यान्डल गर्दै आज कलाकारलाई फाइनल राउन्डसम्म पुर्याउन सफल हुनुहुने सम्पूर्ण प्रतिनिधि महोदयज्यू, यसै गरी विभिन्न संस्थाबाट हाम्रो कार्यक्रममा सहभागी हुनुभएका यहाँहरू सम्पूर्ण आदरणीय सम्माननीय अतिथिगणहरूमा रात्रिकालीन तथा सन्ध्याकालीनको साङ्गीतिक अभिवादन टक्राउन चाहन्छौँ हामी सञ्चालक समितिबाट। आजसम्मका कार्यक्रमहरूमा अत्यन्तै महत्त्वपूर्ण भूमिका आफ्नो निभाउनु पर्ने भूमिका निभाउँदै कलाकारलाई फाइनलसम्म पुर्याउन सफल हुनुहुने सम्पूर्ण प्रतिनिधि महोदयज्यूप्रति विशेष सलाम गर्न चाहन्छु। यसै गरी अमूल्य समयलाई मध्यनजर गर्दै आफ्नो कला अनि गला उच्च स्थानमा पुर्याउनु पर्छ भन्ने एउटा उद्देश्य बोकेर आज फाइनल राउन्डसम्म प्रवेश गर्न सफल हुनुहुने सम्पूर्ण सङ्गीतकार मनहरूमा साङ्गीतिक यात्राको अझै लाखौँ कामना गर्न चाहन्छौँ र एकदमै मानिसमा पालना गर्नुपर्ने नियमलाई पालना गर्दै अनुशासन नै मानिसको गहना हो, जुन अनुशासनलाई पालना गर्दै हाम्रो कार्यक्रम टाढैबाट सुनेर अनि निहालेर बस्नुभएका देश विदेशको कुनामा छरिनुभएका र सङ्गीतलाई माया गर्नुहुने सम्पूर्ण आदरणीय चित परिचित दाजुभाइ दिदी बहिनीहरूमा हार्दिक हार्दिक स्वागत नमन व्यक्त गर्दै आउँदै गरेको शुभ दीपावलीको पावन अवसरमा सुख शान्ति एवं समृद्धिको कामनासँगै यहाँहरूका दिन विगतका दिन जुन तरिकाले बिते तापनि आउँदा दिनहरू सुखमय र शान्तिमय, मनमा जति पीडा भए तापनि ओठमा मुस्कान दिने एउटा भगवानले शक्ति प्रदान गरून् भन्ने कामना गर्न चाहन्छौँ हामी सञ्चालक समितिबाट। अब भने हामी कति पनि ढिला नगरी कन्टिन्यू यति बेलासम्म सिट आसन ग्रहणको कार्यक्रमलाई अगाडि बढाइरहेका थियौँ भने अब औपचारिक साङ्गीतिक कार्यक्रम हामी अगाडि बढाउने जमर्कोमा छौँ। अगाडि बढाउँदै गर्दा भर्सेस नम्बर 1 मा पर्न सफल लोकदोहोरी गायक गायिकाज्यू तयारीको अवस्थामा बसिदिनुहोला र आफ्नो समयमै प्रस्तुति पस्किएर आफ्नो कला अनि गला उच्च स्थानमा पुर्याउन सफल हुनुहोला भन्ने आशा अनि अपेक्षासँगै बढ्छौँ अगाडि। धन्यवाद।
मेचीदेखि महाकालीसम्म हामी नेपाली हाम्रो आवाज, कला र गलाको सम्मान हाम्रो रोल्पा जलजला लोक स्टार धमाका 1 अभियान विश्व आत्महत्या रोकथाम दिवसको पावन अवसरबारे लोक संस्कृतिको जगेर्ना गर्ने उद्देश्यले सञ्चालन गरिँदै आएको हाम्रो रोल्पा जलजला लोक स्टार धमाकाद्वारा यस खुलमखुला लोकदोहोरी प्रतियोगिता, यसै प्रतियोगिताको आज ग्रान्ड फिनाले राउन्ड र यसै राउन्डमा आसीन आबद्ध हुनुभएका कार्यक्रमका सम्माननीय सभापति, उपसभापति, अध्यक्ष, उपाध्यक्ष, संस्थापक, कोषाध्यक्ष, संयोजक, निर्देशक, सचिव, महासचिव, यसै गरी यसै कार्यक्रमका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, निर्णायक मण्डलमा रहनुहुने वरिष्ठ निर्णायक जज महोदयज्यूहरू, त्यसै गरी कार्यक्रमका सञ्चालक सञ्चालिकाज्यू, प्रस्तोताज्यू, त्यसै गरी यसै कार्यक्रमका प्राविधिक महोदयज्यू लगायत जति पनि आफ्नो रोजगारबाट कलाकारको प्रतिनिधित्व गरेर आउनुभएका सम्पूर्ण वरिष्ठ एडमिनज्यूहरू, साथै आजको यस ग्रान्ड फिनाले राउन्डमा टप 5 मा पर्न सफल प्रतिस्पर्धी कलाकार साथीहरू सबैलाई हार्दिक नमस्कार टक्राउँदै अहिलेको बसाइमा मौलाकाली अनलाइन रोधिघरबाट प्रतिनिधि महेश खरालको साथमा म लोकदोहोरी गायक सरोज विक तपाईँहरूको माझमा उपस्थित भएको छु। स्वीकार्नुहोला। धन्यवाद।
हजुर नमस्कार, हार्दिक हार्दिक स्वागत नमन व्यक्त गर्दै आभार प्रकट गर्न चाहन्छौँ। सर्वप्रथम त आउँदै गरेको शुभ दीपावलीको पावन अवसरमा सुख शान्ति एवं समृद्धिको कामना गर्न चाहन्छौँ। यहाँ लगायत यहाँको घर परिवारप्रति हाँसो अनि खुसीको कामना गर्दै यति बेला कार्यक्रमको माझमा अत्यन्तै मिठो आवाजमा माझमा प्रवेश गरिसक्नु भएको छ। वर्ष नम्बर 1 का कलाकार हुनुहुन्छ मौलाकाली अनलाइन रोधिघरबाट एकल प्रस्तुतिको लागि सरोज विकजी, यहाँलाई हामी हार्दिक हार्दिक स्वागत गर्दै यहाँको साङ्गीतिक यात्राको कामना गर्दै अब पनि सुन्छौँ यहाँकै मन छुने तरिली आवाज। अगाडि बढ्नुहोला सरोजजी, धन्यवाद छ, मिठो आवाजमा उपस्थिति भइसक्नु भएको छ। यहाँको साङ्गीतिक यात्रा शुभ रहोस्।
मेरो सपना गई गयो सबै टुटेर, आफ्नै मुटु आफै सजाँदा छुटेर, मर्छु क्यारे म आज भोलिमा। देख्लाउ अस्तु बगरको खोलीमा, तिमी आउँदा लगनको डोलीमा। गई गयो सबै टुटेर, आफ्नै मुटु आफै सजाँदा छुटेर, मर्छु क्यारे म आज भोलिमा। देख्लाउ अस्तु बगरको खोलीमा, तिमी आउँदा लगनको डोलीमा। देख्लाउ अस्तु बगरको खोलीमा, तिमी आउँदा लगनको डोलीमा। के भुल भयो मबाट दियौ मलाई चोट, यो ज्यानमा थियो र के नै त्यस्तो खोट, मर्छु क्यारे म आज भोलिमा। देख्लाउ अस्तु बगरको खोलीमा, तिमी आउँदा लगनको डोलीमा। मबाट दियौ मलाई खोट, यो ज्यानमा थियो र मलाई त्यस्तो खोट, मर्छु क्यारे म आज भोलिमा। देख्लाउ अस्तु बगरको खोलीमा, तिमी आउँदा लगनको डोलीमा। देख्लाउ अस्तु बगरको खोलीमा, तिमी आउँदा लगनको डोलीमा। तडपाएर मार्छौ र किन सानी, मर भने त थिए म आफै बिस खानी, मर्छु क्यारे म आज भोलिमा। देख्लाउ अस्तु बगरको खोलीमा, तिमी आउँदा लगनको डोलीमा मार्छ्यौ र किन सानी, मर भने त थिए म आफै बिसखानी, मर्छु क्यारे म आज भोलिमा। देख्लौ अस्तु बगरको खोलीमा, तिमी आउँदा लगनको डोलीमा। देख्लौ अस्तु बगरको खोलीमा, तिमी आउँदा लगनको डोलीमा।
हजुर नमस्ते साथै लोकसङ्गीत न्यानो विवाह उठाउन चाहन्छु। पहिलो राउन्डदेखि नै खटिएर आउनुभएका तथा लोकसङ्गीतलाई अति नै माया गर्ने आज ग्राउन्ड फाइनलसम्म प्रवेश हुन सफल हुनुहुन्छ। लय शब्द सर्जक आफैमा बहुत प्रतिभाका धनी वरिष्ठ लोकदोहोरी गायिका चाहिँ हुनुहुन्छ। माछापुच्छ्रे लोक स्टार धमाका थ्रीबाट हुनुहुन्छ कमला योङहाङज्यूलाई यस मञ्चमा उपस्थितको लागि अनुरोध गर्न चाहन्छु। धन्यवाद।
मेचीदेखि महाकालीसम्म हामी नेपाली, हाम्रो आवाज, कला र गलाको सम्मान, हाम्रो रोल्पा जलजला लोकस्टार धमाका वानको अभियान भन्ने मूल नाराका साथ विश्व आत्महत्या रोकथाम दिवसको पावन अवसर पारी लोक संस्कृतिको जगेर्ना र सम्वर्धन गर्ने उद्देश्यले आयोजना गरेको बृहत खुल्लमखुल्ला लोकदोहोरी प्रतियोगिता कार्यक्रमका प्रमुख सभापति महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिगण, निर्णायक मण्डल र विभिन्न पदहरू सम्हाल्दै आउनुभएका पदाधिकारीज्यूहरू र आयोजक परिवार एवं विभिन्न अनलाइन रोधीघर तथा दोहोरी साँझहरूबाट कलाकारहरूको प्रतिनिधित्व गर्दै पाल्नुभएका प्रतिनिधिज्यूहरू र प्रतिस्पर्धी सम्पूर्ण कलाकार मित्रहरूमा रात्रिकालीन साङ्गीतिक नमन टक्राउन चाहन्छु। हाम्रो रोल्पा जलजला लोकस्टार धमाका वानले आयोजना गरेको यस बृहत खुल्लम खुल्ला लोकदोहोरी प्रतियोगिताको ग्रान्ड फिनालेमा आफ्नो प्रस्तुतिको लागि म गायिका कमला योङहाङ माछापुच्छ्रे लोकस्टार धमाका 3बाट ग्रुप प्रतिनिधि श्री आयुष साई ठकुरज्यूको साथमा उपस्थित भएको जानकारी गराउन चाहन्छु। स्वीकार्नुहोला। धन्यवाद।
हजुर नमस्कार, हार्दिक हार्दिक स्वागत मन व्यक्त गर्दै राप्तीकालीन तथा सन्धिकालीनको विवादन टक्राउँदै शुभ दीपावलीको पावन अवसरमा सुख शान्ति एवं समृद्धिको कामनासँगै साङ्गीतिक यात्राको पनि कामना गर्न चाहन्छु। यति बेला लोकदोहोरी गायिका वर्ष नम्बर 2 मा पर्न सफल माछापुच्छ्रे लोक स्टार धमका 3बाट एकल प्रस्तुतिको लागि कमला योङहाङज्यू मञ्चमा प्रवेश गरिसक्नु भएको छ। यहाँको साङ्गीतिक यात्राको लाखौं शुभकामना व्यक्त गर्दै हामी पनि अब सुन्छौँ यहाँकै मन छुने तरिली आवाज। अगाडि बढ्नुहोला कमलाजी, समय पनि सुरु भइसकेको छ। धन्यवाद।
भन्छन् मलाई सबैले दोषी यो मेरो हाँस्ने अधिकार खोसियो, कति बसौँ तिम्रो यादमा यो मन जलाई जलाई, यदि चोखो माया गर्नु हो भने अपराध जेल चलान गरिदेऊ जन्म कैदको मलाई। सबैले दोषी यो मेरो हाँस्ने अधिकार खोसियो, कति बसौँ तिम्रो यादमा यो मन जलाई जलाई, यदि चोखो माया गर्नु हो भने अपराध जेल चलान गरिदेऊ जन्म कैदको मलाई। यदि चोखो माया गर्नु हो भने अपराध जेल चलान गरिदेऊ जन्म कैदको मलाई। बाँचेकी छु अनेक चोट सहेर दुःखको यो सङ्घारमा रहेर कति बसौँ तिम्रो यादमा यो मन जलाई जलाई। यदि चोखो माया गर्नु हो भने अपराध जेल चलान गरिदेऊ जन्म कैदको मलाई। अनेक चोट सहेर दुःखको यो सङ्घारमा रहेर कति बसौँ तिम्रो यादमा यो मन जलाई जलाई। यदि चोखो माया गर्नु हो भने अपराध जेल चलान गरिदेऊ जन्म कैदको मलाई। यदि चोखो माया गर्नु हो भने अपराध जेल चलान गरिदेऊ जन्म कैदको मलाई। तिमीमा छ खुसी त खास मेरो, अब बाँकी केही छैन आस मेरो। कति बसौँ तिम्रो यादमा यो मन जलाई जलाई। यदि चोखो माया गर्नु हो भने अपराध जेल चलान गरिदेऊ जन्म कैदको मलाई। खुसी त खास मेरो, अब बाँकी केही छैन आस मेरो। कति बसौँ तिम्रो यादमा यो मन जलाई जलाई। यदि चोखो माया गर्नु हो भने अपराध जेल चलान गरिदेऊ जन्म कैदको मलाई। यदि चोखो माया गर्नु हो भने अपराध जेल चलान गरिदेऊ जन्म कैदको मलाई। बाँचेकी छु मायामा हारेर आफ्नै जीवन ओझेलमा पारेर। कति बसौँ तिम्रो यादमा यो मन जलाई जलाई। यदि चोखो माया गर्नु हो भने अपराध जेल चलान गरिदेऊ जन्म कैदको मलाई। मायामा हारेर आफ्नै जीवन ओझेलमा पारेर कति बसौँ तिम्रो यादमा यो मन जलाई जलाई। यदि चोखो माया गर्नु हो भने अपराध जेल चलान गरिदेऊ जन्म कैदको मलाई। यदि चोखो माया गर्नु हो भने अपराध जेल चलान गरिदेऊ जन्म कैदको मलाई। सकिन नि त्यो मनमा फुल्नलाई, न त सके केही गरी भुल्नलाई। कति चोखो माया गर्नु हो भने अपराध जेल चलान गरिदेऊ जन्म कैदको मलाई। त्यो मनमा फुल्नलाई न त सके केही गरी भुल्नलाई, कति बसौँ तिम्रो यादमा यो मन जलाई जलाई। यदि चोखो माया गर्नु हो भने अपराध जेल चलान गरिदेऊ जन्म कैदको मलाई। यदि चोखो माया गर्नु हो भने अपराध जेल चलान गरिदेऊ जन्म कैदको मलाई। सम्झे छाती झन छिया हुन्छ नि, विगतका पल सम्झी मन रुन्छ नि। कति बसौँ तिम्रो यादमा यो मन जलाई जलाई। यदि चोखो माया गर्नु हो भने अपराध जेल चलान गरिदेऊ जन्म कैदको मलाई। झन छिया हुन्छ नि, विगतका पल सम्झी मन रुन्छ नि। कति बसौँ तिम्रो यादमा यो मन जलाई जलाई। यदि चोखो माया गर्नु हो भने अपराध जेल चलान गरिदेऊ जन्म कैदको मलाई। यदि चोखो माया गर्नु हो भने अपराध जेल चलान गरिदेऊ जन्म कैदको मलाई।
आहा, विगतका पल सम्झी मन रुन्छ नि भन्नुहुन्छ यति बेला लोकदोहोरी गायिका कमला योङहाङज्यू हुनुहुन्थ्यो। हामी माझ अत्यन्तै आवाजकी धनी, कलाकी धनी, गलाकी धनी माछापुच्छ्रे लोक स्टार धमका 3बाट एकल प्रस्तुतिको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो रोल्पा जलजला लोक स्टार धमका 1को प्राङ्गणमा यतिखेरसम्म साङ्गीतिक मय बनाउँदै आफ्नो अन्तिम प्रस्तुति पनि पस्किन सफल भइसक्नु भएको छ। यहाँप्रति विशेष आभार प्रकट गर्दै यहाँको साङ्गीतिक यात्राको लाखौँ लाख शुभकामना व्यक्त गर्दै अब पनि छुट्ने मन नहुँदा नहुँदै पनि कमलाजी छुट्नै पर्ने हुन्छ। पक्कै पनि हामी मञ्चबाट बिदा गर्छौँ। नमस्ते, शुभरात्रि, सँगै मिठो निन्द्राको कामना।
नमस्कार दर्शक बन्धुहरू, स्वागत लोकसङ्गीत न्यानो अभिवादन गर्न चाहन्छु। विशेष गरी म धन्यवाद दिन चाहन्छु वरिष्ठ लोकदोहोरी गायक गायिका तथा लय शब्द सर्जक समाजसेवी विगत लामोदेखि नै संस्कृतिलाई अति नै माया गर्ने, अगाडि बढ्दै अगाडि बढ्ने व्यक्तित्व हुनुहुन्छ। पहिलो राउन्डदेखि नै अगाडि बढ्दै आज ग्राउन्ड राउन्डमा ल्याउन सफल हुनुहुन्छ धन थापाज्यू। यहाँले यस मञ्चमा उपस्थितिको लागि अनुरोध गर्न चाहन्छु। स्वीकार्न धन्यवाद।
मेचीदेखि महाकालीसम्म हामी नेपाली, हाम्रो आवाज कला र गलाको सम्मान, हाम्रो रोल्पा जलजला लोक स्टार धमका एकको अभियान। विश्व आत्महत्या रोकथाम दिवसको पावन अवसर पारी लोक संस्कृतिको जगेर्ना र सम्वर्धन गर्ने मूल उद्देश्यले आयोजना गरेको खुल्लाम खुल्ला लोकदोहोरी प्रतियोगिता आजका सभापति महोदयज्यू र अतिथि महोदयज्यू र विशेष अतिथिज्यूहरू, हस्ती पाहुनाज्यूहरू, अध्यक्षज्यू, उपाध्यक्षज्यू, सञ्चालकज्यू, सचिवज्यू, महासचिवज्यू, कोषाध्यक्षज्यू, सल्लाहकारज्यूहरू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, साथै प्राविधिकज्यूहरू। यसैगरी एक हातमा तराजु अर्को हातमा कपी कलम लिएर प्रतिस्पर्धी कलाकार हरूको प्रस्तुतिलाई निष्पक्ष ढङ्गले न्याय गर्नका लागि खटिनुभएका निर्णायक मण्डलज्यूहरू, विभिन्न रोधी सङ्घ संस्थाबाट पाल्नुहुने प्रतिनिधिज्यूहरू र कला र कलाका धनी आजका प्रतिस्पर्धी कलाकार मनमुटुहरूमा यो रात्रिकालीन बसेको न्यानो लोक सङ्गीत अभिवादन टक्राउन चाहन्छु। र म गायक धन थापा पोखरा फेवाताल दोहोरी साँझबाट ग्रुप प्रतिनिधि मिलन भण्डारीको साथमा उपस्थित भएको जानकारी गराउँछु न चाहन्छु। हस्त धन्यवाद। जय गीत, जय सङ्गीत।
हजुर नमस्कार, हार्दिक हार्दिक स्वागत नमन व्यक्त गर्दै आभार प्रकट गर्न चाहन्छु। यति बेला वर्ष नम्बर 3 का लोकप्रिय गायक हुनुहुन्छ पोखरा फेवाताल दोहोरी साँझबाट श्री धन थापाज्यू माझमा प्रवेश गरिसक्नु भएको छ। यहाँलाई हामी हार्दिक हार्दिक स्वागत नमन व्यक्त गर्दै साङ्गीतिक यात्राको लाखौँ लाख कामना गर्दै अब भने हामी सुन्छौँ धन थापाज्यू, पक्कै पनि तपाईँको भाका निर्णायक जजबाट अवश्य पनि पाउनुभयो भने आफ्नो प्रस्तुतिलाई मिठो आवाजमा अगाडि बढाउनुहोला। धन्यवाद। यहाँको साङ्गीतिक यात्रा शुभ रहोस्।
सक्दिन कि भोलिको दिन मैले काट्न, अर्कैसँग थाली छेउ तिमीले मन साट्न, मर्छु क्यारे म आज भोलिमा। देख्लौ वस्तु बगरको खोलीमा, तिमी आउँदा लगनको डोलीमा। भोलिको दिन मैले काट्न, अर्कैसँग थाली छेउ तिमीले मन साट्न, मर्छु क्यारे म आज भोलिमा। देख्लौ वस्तु बगरको खोलीमा, तिमी आउँदा लगनको डोलीमा। देख्लौ वस्तु बगरको खोलीमा, तिमी आउँदा लगनको डोलीमा। तिम्रो जन्ती हुनेछन् मेरो मलामी, तिमलाई बधाई मलाई अन्तिम सलामी, मर्छु क्यारे म आज भोलिमा। देख्लौ वस्तु बगरको खोलीमा, तिमी आउँदा लगनको डोलीमा। हुनेछन् मेरा मलामी, तिमलाई बधाई मलाई अन्तिम सलामी, मर्छु क्यारे म आज भोलिमा। देख्लौ वस्तु बगरको खोलीमा, तिमी आउँदा लगनको डोलीमा। देख्लौ वस्तु बगरको खोलीमा, तिमी आउँदा लगनको डोलीमा। ऋतु जस्तै फेरिँदै गयो तिम्रो जुनी, सधैँ रुने दुखी बन्ने अब मै हुने, मर्छु क्यारे म आज भोलिमा। देख्लौ वस्तु बगरको खोलीमा, तिमी सधैँ रुने दुखी बन्ने अब मै हुने, मर्छु क्यारे म आज भोलिमा। देख्ला वस्तु बगरको खोलीमा, तिमी आउँदा लगनको डोलीमा। देख्ला वस्तु बगरको खोलीमा, तिमी आउँदा लगनको डोलीमा। मुखमा राम राम मनको त पापी रहेछौ नि, मलाई छोडी अर्कैलाई रोज्ने भइछौ नि, मर्छु क्यारे म आज भोलिमा। देख्ला वस्तु बगरको खोलीमा, तिमी आउँदा लगनको डोलीमा। मनको त पापी रहेछौ नि, मलाई छोडी अर्कैलाई रोज्ने भइछौ नि, मर्छु क्यारे म आज भोलिमा। देख्ला वस्तु बगरको खोलीमा, तिमी आउँदा लगनको डोलीमा। देख्ला वस्तु बगरको खोलीमा, तिमी आउँदा लगनको डोलीमा। दियौ चोट सहन गाह्रो भयो नि, नौनी झैँ मन ढुङ्गा झैँ साह्रो भयो नि, मर्छु क्यारे म आज भोलिमा। देख्ला वस्तु बगरको खोलीमा, तिमी आउँदा लगनको डोलीमा। सहन गाह्रो भयो नि, नौनी झैँ मन ढुङ्गा झैँ साह्रो भयो नि, मर्छु क्यारे म आज भोलिमा। देख्ला वस्तु बगरको खोलीमा, तिमी आउँदा लगनको डोलीमा। देख्ला वस्तु बगरको खोलीमा, तिमी आउँदा लगनको डोलीमा। डोली चढाई यही बाटो तिमलाई लैजाँदा, जली शरीर देखाउली अस्तु भइजाँदा, मर्छु क्यारे म आज भोलिमा। देख्ला वस्तु बगरको खोलीमा, तिमी आउँदा लगनको डोलीमा। यही बाटो तिमलाई लैजाँदा, जली शरीर भइजाँदा मर्छु क्यारे म आज भोलिमा। देख्लौ अस्तो बगरको खोलीमा तिमी आउँदा लगनको डोलीमा। देख्लौ अस्तो बगरको खोलीमा तिमी आउँदा लगनको डोलीमा।
आहा, डोली चढाइ यहीबाट तिमीलाई लैजाँदा भन्दै यति बेला लोकदोहोरी गायक हुनुहुन्थ्यो हामी माझ अत्यन्तै आवाजको धनी, कलाको धनी, गलाको धनी। आजसम्मका कलाकार मनहरूलाई प्रतिस्पर्धीमा लड्दै पछाडि फाल्दै आफू अगाडि बढ्दै आज फाइनल राउन्डमा पनि अन्तिम प्रस्तुति पस्किन सफल भइसक्नु भएको छ। समयमा नै हामीमा हुनुहुन्थ्यो यति बेला पोखरा फेवाताल दोहोरी साँझबाट गायक धन थापाज्यू। धेरै धेरै धन्यवाद। यो राप्तीकालीनको बसाइमा अमूल्य समयलाई मध्यनजर गर्दै आफ्नो कला गला उच्च स्थानमा पुर्याउनको निमित्त महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै यहाँको प्रस्तुति अन्तिम पनि हामीले सुनिसकेका छौँ। साङ्गीतिक यात्राको फेरि पनि कामना गर्न चाहन्छौँ। अवश्य पनि धन थापाज्यू, हामी छोड्ने मन त थिएन, तर पनि समयले नेटो काटिसकेको छ। हामी यहाँलाई बिदा गर्छौँ। नमस्ते, शुभरात्रि।
हजुर नमस्कार, साथै लोकसङ्गीत न्यानो अभिवादन गराउन चाहन्छु। हाम्रो रोल्पा जलजला लोक स्टार धमाकालाई अति नै माया गर्ने पहिलो राउन्डदेखि नै आज हामी ग्राउन्ड राउन्ड सम्म ल्याउन सफल हुनुभएका तथा प्रतिभाका धनी वरिष्ठ लोकदोहोरी गायक पनि हुनुहुन्छ, त्यसैमा लय शब्द सर्जक पनि हुनुहुन्छ। मौलाकाली अनलाइन रोधीघरबाट श्रीमान मिलन थापाज्यूलाई यस मञ्चमा उपस्थितको लागि अनुरोध गर्न चाहन्छु, स्वीकार्नु होला, धन्यवाद।
मेचीदेखि महाकालीसम्म हामी नेपाली, हाम्रो आवाज कला र गलाको सम्मान, रोल्पा सल्यान जलजला लोक स्टार धमाका एकको अभियान, विश्व आत्महत्या रोकथाम दिवसको पावन अवसर पारी लोक संस्कृतिको जगेर्ना र सम्बोधन गर्ने उद्देश्यले राखिएको खुल्लम खुल्ला लोकदोहोरी प्रतियोगिता आज फाइनल राउन्ड यसै कार्यक्रमका सम्मान्य सभापति महोदयज्यू, उपसभापति महोदयज्यू, अध्यक्ष महोदयज्यू, उपाध्यक्ष महोदयज्यू, सचिव महोदयज्यू, सहसचिव महोदयज्यू, कोषाध्यक्ष महोदयज्यू र आफ्नो पदभार सम्हालेर बस्नुहुने पदाधिकारीज्यूहरू महोदय र यसै कार्यक्रमका कुशल सञ्चालक सञ्चालिकाज्यू र टाइममा रहनुहुने कुशल प्राविधिज्यू र यसै गरी दुधको दुध पानीको पानी छुट्याउन निम्ति भोगतिर खनेन्द्र प्याच केनाउनी खटिनुहुने आदरणीय माननीय जजज्यू महोदय र विभिन्न संस्थाहरू पाल्नुहुने प्रमुख अतिथिज्यू महोदय, विशिष्ट अतिथिज्यू महोदय, अतिथिज्यू महोदय र विभिन्न गुरुबाट पाल्नुहुने गुरु प्रतिनिधिज्यू र यहाँसम्म प्रतिनिधित्व गर्दै आउनुहुने कलाकार मनमुटहरू जति पनि हुन्छ सबैजनालाई सम्मान व्यक्त गर्न चाहन्छु, सबैजनालाई सम्झिन चाहन्छु र हाम्रो रोल्पा लोकस्टार धमाकामा जति पनि आबद्ध हुनुहुने तपाईँ सम्पूर्ण लोकपारिकी मनमुटहरू, अग्रज व्यक्तित्वहरू सबैजनालाई सम्झिँदै फेरि पनि मौलाकाली अनलाइन रोधीघरदेखि एडमिन महेश खरालको साथमा म गायक मिलन थापा मगर उपस्थित भएको जानकारी गराउन चाहन्छु। धन्यवाद।
हजुर नमस्कार, हार्दिक हार्दिक स्वागत नमन व्यक्त गर्दै आभार प्रकट गर्न चाहन्छु। यति बेला कार्यक्रमको रङ्गमञ्चमा वर्ष नम्बर 4 का लोकप्रिय गायक अत्यन्तै आवाजका धनी, कलाका धनी, गलाका धनी यति बेला हुनुहुन्छ हामी बीच सहभागी भइसक्नु भएको छ मौलाकाली अनलाइन रोजगारबाट मिलन थापाज्यू। यहाँलाई हामी हार्दिक हार्दिक स्वागत व्यक्त गर्दै साङ्गीतिक यात्राको लाखौँ लाख शुभकामना व्यक्त गर्न चाहन्छौँ। यति बेला कार्यक्रमको रङ्गमञ्चमा अत्यन्तै मिठो आवाजमा साधिरहनु भएको छ। सञ्चालक समितिबाट चाहिँ मित्र हुनुहुन्छ पुष्कर थापा र टेक्निसियनबाट हुनुहुन्छ हरिप्रसाद जोशीसँगै म साथमा सपना र बाँकी कार्यक्रमको माझमा कार्यक्रम टाढैबाट हेरेर अनि सुनेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा नमन टक्राउँदै अब भने सुन्छौँ हामी।
ए सपना, सपना उठ त है सानो। नानी रोइरहनु पऱ्यो। यो आइमाई के हो? ए अब यो आइमाई त आएर त सुतेकै हुन्छ नि। ओ कहाँ गएको छ? अब फेरि गएर त्यही मोबाइलको चाहिँ ठाडी गर काना बिराल काना यहाँ लहरो लगाएर लगाएको होला कि त्यही भएर त्यो चाहिँ छोराछोरी रोएको पनि मतलब छैन, केही पनि छैन। यो वाट्सएपको दुनियाँमा के सुनाकै तपको पाउने चाहिँ गर्ने यहाँ ठिक आई मैले त हेत्तेरी। ल ल ल ल
उनी त म यहाँ तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सहल पानको पात टेट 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 म यहाँ तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सहल। ओ अब उता उनी गीत गाउन चस भरेको बेलामा रस भरेको बेला त त्यो नानीले त औला चुसाइले पनि खान्छ के र, दुधे बालखा भर्खर दुध खाने बालखा होला के र। ओहो बोल्नु पनि गाह्रो पो छ हौ मलाई त।
पर्खाइमै जिन्दगी बित्छ कि मिलन भन्दा बिछोडले जित्छ कि, कति बसु तिम्रो यादमा यो मन जलाई जलाई। यदि चोखो माया गर्नु हो भने अपराध जेल चलान गरिदेऊ जन्म कैदको मलाई। जिन्दगी बित्छ कि मिलन भन्दा बिछोडले जित्छ कि, कति बसु तिम्रो यादमा यो मन जलाई जलाई। यदि चोखो माया गर्नु हो भने अपराध जेल चलान गरिदेऊ जन्म कैदको मलाई। यदि चोखो माया गर्नु हो भने अपराध जेल चलान गरिदेऊ जन्म कैदको मलाई। पिरतीले बलिदान मागे झैँ भाछ मुटु डढेलो लागे झैँ, कति बसु तिम्रो यादमा यो मन जलाई जलाई। यदि चोखो माया गर्नु हो भने अपराध जेल चलान गरिदेऊ जन्म कैदको मलाई। बलिदान मागे झैँ भाछ मुटु डढेलो लागे झैँ, कति बसु तिम्रो यादमा यो मन जलाई जलाई। यदि चोखो माया गर्नु हो भने अपराध जेल चलान गरिदेऊ जन्म कैदको मलाई। यदि चोखो माया गर्नु हो भने अपराध जेल चलान गरिदेऊ जन्म कैदको मलाई। तिमलाई पाउने मार्दैछु सारा आस, बस्छु बरु आजीवन कारावास। कति बसु तिम्रो यादमा यो मन जलाई जलाई। यदि चोखो माया गर्नु हो भने अपराध जेल चलान गरिदेऊ जन्म कैदको मलाई।
छु सारा आस, बरु बस्छु आजीवन कारावास। कति बसु तिम्रो यादमा यो मन जलाई जलाई। यदि चोखो माया गर्नु हो भने अपराध जेल चलान गरिदेऊ जन्म कैदीको मलाई। यदि चोखो माया गर्नु हो भने अपराध जेल चलान गरिदेऊ जन्म कैदीको मलाई। कस्तो खालको परीक्षाले कि छेउ ननतिजा एक मुष्ट देखी छेउ। कति बसु तिम्रो यादमा यो मन जलाई जलाई। यदि चोखो माया गर्नु हो भने अपराध जेल चलान गरिदेऊ जन्म कैदीको मलाई। परीक्षाले कि छेउ ननतिजा एक मुष्ट देखी छेउ। कति बसु तिम्रो यादमा यो मन जलाई जलाई। यदि चोखो माया गर्नु हो भने अपराध जेल चलान गरिदेऊ जन्म कैदीको मलाई। यदि चोखो माया गर्नु हो भने अपराध जेल चलान गरिदेऊ जन्म कैदीको मलाई। गल्ती भए पिरती गाँसेर म कैदनी स्वीकार छु हाँसेर। कति बसु तिम्रो यादमा यो मन जलाई जलाई। यदि चोखो माया गर्नु हो भने अपराध जेल चलान गरिदेऊ जन्म कैदीको मलाई। पिरती गाँसेर जन्म कैदनी स्वीकार छु हाँसेर। कति बसु तिम्रो यादमा यो मन जलाई जलाई। यदि चोखो माया गर्नु हो भने अपराध जेल चलान गरिदेऊ जन्म कैदको मलाई। यदि चोखो माया गर्नु हो भने अपराध जेल चलान गरिदेऊ जन्म कैदको मलाई।
आहा, धेरै धेरै धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। यति बेला कार्यक्रमको रङ्गमञ्चमा कटिन्यू औपचारिक कार्यक्रमलाई अगाडि बढाउँदै गर्दा वर्ष नम्बर 4 मा पढ्न सफल लोकप्रिय गायक हुनुहुन्थ्यो। आवाजको धनी त्यसैमा कलाको धनी मौलकाली अनलाइन रोधीघरबाट मिलन थापाज्यू अत्यन्तै मिठो प्रस्तुति दिएर निर्णय कक्षाबाट दिएको भाकासँगै आयोजकले तोकिएको समयमा आफ्नो अन्तिम प्रस्तुति पनि पस्किन सफल भइसक्नु भएको छ। हामी एकदमै आभारी छौँ। यो रात्रिकालीनको बसाइमा मिठो प्रस्तुति पस्किएर पक्कै पनि मनोरञ्जन दिँदै आफ्नो कला अनि गला उच्च स्थानमा पुर्याउने कोसिस गरिरहनु भएको छ। यहाँका सोचेका सपना र साङ्गीतिक यात्रा सधैँभरि सफल हुँदै जाओस् र यस्तै यस्तै मन छुने आवाज हामीले सधैँ सुनिराख्न पाऊँ। आफू अगाडि बढ्न नसके तापनि यहाँहरूका मिठा मिठा प्रस्तुतिले गर्दा हामी अवश्य पनि आभारी हुनेछौँ र विशेष धन्यवाद दिन चाहन्छौँ यो रातिको समयमा आफ्नो कला गला उच्च स्थानमा पुर्याउनको लागि र सङ्गीतलाई माया गर्नुभएको छ। एकदमै धन्यवाद दिँदै मिलनजीको रात शुभ रहोस् भन्दै हामी अहिलेको बसाइमा मिठो निन्द्राको कामनासँगै रोल्पा जलजलाको प्राङ्गणबाट बिदा गर्छौँ। धन्यवाद। दर्शकवृन्द नमस्कार। राप्तीकालीन तथा सन्ध्यकालीनको साङ्गीतिक ज्ञान अभिवादन टक्राउँदै हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइपुगेका छौँ र विगत लामो समयदेखि सञ्चालन हुँदै आइरहेको रोल्पा जलजलाको लोकदोहोरी प्रतियोगिता कार्यक्रम आज हामीले फाइनल बसाइ पनि समाप्त गरिसकेका छौँ। दर्शकवृन्द, केही समय अझै पनि धैर्य भएर बस्नुहोला। हाम्रो कार्यक्रम समाप्त भइसके तापनि हामीले कमिटी मनहरूलाई माझमा जोड्ने कोसिस गरिरहेका छौँ। अवश्य पनि अबको बसाइमा हामी कमिटी मन र प्रमुख अतिथिबाट मिठो मन्तव्यसँगै कार्यक्रम साङ्गीतिक समापनमा जोड्ने कोसिस हामीले गरिरहेका छौँ। दर्शकवृन्द, कार्यक्रमलाई सुन्दै गर्नुहोला। यहाँकै आवाजमा फेरि पनि धन्यवाद।
हजुर नमस्कार, नमस्ते तथा धेरै धेरै धन्यवाद छ कुशल प्राविधिक हरिप्रसाद जोशीज्यू, यसै गरी दीपक बस्नेतज्यू, पुष्पा थापाज्यू, पुष्पा मगरज्यू, सञ्चालक समितिबाट अग्रज खटिनुहुने कार्यक्रम कुशल प्रस्तुता अशोक आले मगरज्यू, सपना न्यौपानेज्यू, पुष्कर थापाज्यू लगायत अन्य सञ्चालक समितिका आवाजहरू। यसै गरी कार्यक्रमलाई लाइभ प्रसारणमा हेर्नुहुने श्रोताबिन महानुभावहरूमा धेरै धेरै धन्यवाद तथा नमस्कार छ। र यसै गरी हाम्रो रोल्पा जलजला लोक स्टार धमाकाले आयोजना गरेको यस लोकदोहोरी बृहत खुलम खुला प्रतियोगिता आज ग्रान्ड फाइनल समारोहमा आसीन रहनुहुने सभापतिज्यू, उपसभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, ड्यासमा आसीन अतिथिगणहरू, यसै गरी आयोजक तपाईँ सम्पूर्ण कमिटीमनहरू, अध्यक्षज्यू, सभापतिज्यू, उपाध्यक्षज्यू, उपसभापतिज्यू, सल्लाहकारज्यू, सचिवज्यू, सहसचिवज्यू लगायत अन्य पदाधिकारीज्यूहरूमा हार्दिक नमस्कार छ। विशेषतः आज हामी पहिलो राउन्डदेखि लिएर अन्तिम राउन्डसम्म अग्रज खटिनुहुने यहाँहरू सम्पूर्णमा धेरै धेरै धन्यवाद। साथसाथै ग्रान्ड फाइनल समारोहमा आसीन रहनुहुने यहाँहरू सम्पूर्णमा धेरै धेरै नमस्कार छ। ग्रान्ड फाइनलसम्म पुग्नुहुने यसै त अग्रज कलाकार मनहरू हुनुहुन्छ, विशेष कलाकार मनहरूलाई अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु। कलाकारलाई हातमा डोर्याउँदै हिँड्नुहुने अभिभावक, सही मार्गदर्शन देखाउनुहुने प्रतिनिधि यानि कि अभिभावकज्यूहरूलाई पनि धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। विशेष हाम्रो यस कार्यक्रमलाई साथ सहयोग, सल्लाह, हौसला पुर्याउनुहुने यहाँहरू सम्पूर्णमा धेरै धेरै धन्यवाद भन्दै आजको हाम्रो यस ग्रान्ड फाइनल समारोह पनि यही समापन भएको घोषणा गर्दै यहाँहरूसँग पुनः फेरि हामी केही दिनपछि बिदाईको यस समारोह लिएर आउनेछौँ। तबसम्मको लागि निर्णय मण्डलका सहकर्मी साथीहरू सँगसँगै म भूगोल गुरुङलाई पनि बिदा दिनुहोस्। जय गीत, जय सङ्गीत, हस्त धन्यवाद, जय नेपाल।
दर्शक नमस्ते, नमस्कार। साथै साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु। हाम्रो रोल्पा जलजला लोकस्टार धमाका एकले प्रायोजन गरेको लोकदोहोरी कार्यक्रम आज ग्रान्ड फाइनल राउन्डका सम्माननीय सभापति महोदयज्यू, उपसभापति महोदयज्यू, यसै गरी प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, विभिन्न पदभार सम्हालेर बस्नुहुने पदाधिकारीज्यूहरू, कार्यक्रम प्राविधिक टेक्निसियनज्यू, कुशल कार्यक्रम सञ्चालक सञ्चालिकाज्यू, यसै गरी विभिन्न रोधिघर सङ्घ संस्थाबाट पाल्नुहुने ग्रुप प्रतिनिधिज्यू र कलाकार मनहरूमा साङ्गीतिक नमन टक्राउन चाहन्छु भने आज हाम्रो रोल्पा जलजला लोकस्टार धमाका एकले प्रायोजन गरेको लोकदोहोरी कार्यक्रम फाइनल राउन्डसम्म पनि सकुशल तरिकाले आत्मसाथ राख्दै, आत्मबल बढाउँदै, कलाकारहरूलाई मनोबल दिँदै, हातमा हात साथमा साथ दिँदै सम्पूर्ण लोकपारक मनहरूले साथ दिनुभएकोमा तपाईँ सम्पूर्ण लोकपारकी मनहरूमा साङ्गीतिक नमन टक्राउन चाहन्छु अनि रात्रिकालीन नमन पनि टक्राउन चाहन्छु र विशेष गरी धन्यवाद दिन चाहन्छु र आभार व्यक्त गर्न चाहन्छु सम्पूर्ण लोकपारकी मनमुटुहरूमा भनेर भन्न चाहन्छु। र विशेष गरी आजको कार्यक्रमलाई सभ्य र भव्य रूपले सफल पार्नको निमित्त खटिनुहुने तमाम सम्पूर्ण लोकपारखी मनहरूमा साङ्गीतिक नमन टक्र्याउन चाहन्छु र विशेष गरी धन्यवाद पनि दिन चाहन्छु। यतिखेरको बसाइसम्म कार्यक्रमलाई भव्य र सभ्य रूपले सफल पार्नको निमित्त खट्याउने आफ्नो तौर तब्काबाट खटिनुहुने सम्पूर्ण लोकपारखी मनहरूलाई साङ्गीतिक नमन टक्र्याउन चाहन्छु र धन्यवाद दिन पनि चाहन्छु भने आज हाम्रो यस ग्रान्ड फाइनल राउन्डमा पर्न सफल भई यहाँसम्म आई आफ्नो कला र कलालाई प्रस्तुत पार्दै जानुहुने सबै सबै लोकपारखी कलाकार मित्रहरूलाई पनि बधाई तथा शुभकामना दिन चाहन्छु। अग्रिम शुभ।
धन्यवाद टक्राउन चाहन्छु। प्राविधिक टेक्निसियनबाट यति बेलाको अवस्थामा मिठो टाइपिङद्वारा यस मञ्चमा निम्ताइसक्नु भएको छ हुनुहुन्छ यसै कार्यक्रमका सम्माननीय प्राविधिक मित्र हरिप्रसाद जोशीज्यूलाई धेरै धेरै धन्यवाद छ। र साथमा यसै गरेर कुशल प्रस्तोता सपना जोशीज्यू र साथमा पुष्कर थापा भाइलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। विश्व आत्महत्या रोकथाम दिवसको पावन अवसर सँगसँगै नेपालीहरूको महान चाड विजयादशमी तथा शुभ दीपावलीको पावन अवसरलाई मध्यनजर गर्दै राखिएको खुलमखुला लोकदोहोरी प्रतियोगिताले आज अडिसन राउन्डदेखि लिएर विभिन्न चरणहरूमा कार्यक्रमलाई परिमार्जित गर्दै आज हामी विशेष ग्रान्ड फिनाले राउन्डमा प्रवेश गरेका थियौँ र यति बेलाको बसाइसम्म निकै मिठो साथ अनि सपोर्ट रहेको छ। प्राविधिक टेक्निसियनबाट दीपक बस्नेतज्यू, यसै गरी पुष्पा मगरज्यू, हरिप्रसाद जोशीज्यूलाई धन्यवाद टक्राउँछु र त्यसै गरी प्रस्तोता सपना जोशीज्यू, सिमरन सिन्जाली मगरज्यू, पुष्कर भाइ, त्यसै गरी सौर्य खड्काज्यूलाई पनि धेरै धेरै धन्यवाद छ। र यसै गरी यति जेलको बसाइसम्म मिठो साथ र सपोर्ट दिनुहुने तपाईँ यसै कार्यक्रमका सम्माननीय प्रमुख अतिथि तथा विशेष अतिथिज्यूहरू र यसै गरेर कार्यक्रमको यस मञ्चमा आफ्नो कलाकार मनहरूलाई लिएर निकै मिठो साथ तथा सपोर्ट सँगसँगै एकदमै मेहनत र लगनशीलताका साथमा कलाकारहरूलाई साथ र सपोर्ट पुर्याउँदै ग्रान्ड फिनाले राउन्डसम्म पुर्याउनु हुने तपाईँ सम्पूर्ण ग्रुप प्रतिनिधिहरूलाई पनि धेरै धेरै धन्यवाद छ।
मेचीदेखि महाकालीसम्म हामी नेपाली, हाम्रो आवाज, कला र कलाको सम्मान, हाम्रो रोल्पा जलजला लोक स्टार धमका एकको अभियान। विश्व आत्महत्या रोकथाम दिवसको पावन अवसर पारी राखिएको खुलुमखुला लोकदोहोरी प्रतियोगिताका ग्रान्ड फिनाले राउन्डको कार्यक्रम पनि समाप्त भएको जानकारी गराउँदा प्राविधिक टेक्निसियनबाट हरिप्रसाद जोशीजीले जानकारी गराइसक्नु भएको छ। यस हाम्रो रोल्पा जलजला लोक स्टार धमका एकका सम्माननीय प्रमुख अतिथिज्यू श्यामलाल कडेलज्यू, नरेन्द्र थापाज्यू, बालक भट्टज्यू, सुस्मिता स्याङतानज्यू र त्यसै गरी विशेष अतिथि महोदयज्यूहरूमा हुनुहुन्थ्यो श्री आर्यन रोकाज्यू, सुश्री सपना गुरुङज्यू, सुश्री धना विश्वकर्माज्यू, सुश्री पानु गुरुङज्यू, सुश्री कृति जोशीज्यू, श्री दुर्गा प्रसाद दुर्गाजीएम प्युठानीज्यू, श्री मनकुमार परियारज्यू, श्री सोमराज खड्काज्यू, श्री भीमविश्वरुवाले मगरज्यू, श्री आयुष छेत्रीज्यू, श्री दिपेन्द्र छेत्रीज्यू, श्री होम थापाज्यू लगायत सम्पूर्ण यस हाम्रो रोल्पा जलजला लोक स्टार धमका एकलाई भरपूर्ण साथ दिँदै
श्री हेमन्त मगरज्यू, श्री हरिप्रसाद न्यौपानेज्यू।
रूपबाट समापन पार्नमा सफल हुनुहुने आयोजक समितिबाट उपसभापति रेणुका तामाङज्यू, अध्यक्ष कुमारी गुरुङज्यू, उपाध्यक्ष दीपक बस्नेतज्यू, संस्थापक दीपक बस्नेतज्यू, संस्थापिका ज्योति गुरुङज्यू, कोषाध्यक्षबाट भूगोल गुरुङज्यू, शोभा गुरुङज्यू, सचिवबाट मानसाईज्यू, विपिन गुरुङज्यू, एनभी थापाज्यू र प्रमुख सल्लाहकारबाट बसन्त महतरा छेत्रीज्यू, सुजित भूषालज्यू, अशोक आले मगरज्यू र वरिष्ठ सल्लाहकार महोदयज्यूहरूबाट अम्बिका गौतमज्यू, अर्जुन राणाज्यू, राजु विश्वकर्माज्यू, सरुणा न्यौपानेज्यू, सरला पुनज्यू, पुष्कर थापाज्यू, सरू खड्काज्यू, पवित्र महतरा छेत्रीज्यू, युनिसा बुलन्द तामाङज्यू र यस हाम्रो रोल्पा जलजलाका सम्माननीय निर्णायकबाट श्री विपिन गुरुङज्यू, श्री भूगोल गुरुङज्यू, श्री मानसाईज्यू, सुश्री कुमारी गुरुङज्यू र विशेष अतिथिमा हास्य कलाकारबाट भरपूर्ण साथ दिँदा आउनुहुने श्री हेमन्त मगरज्यू, श्री हरिप्रसाद न्यौपानेज्यू र कार्यक्रमलाई भरपूर्ण साथ दिँदा आउनुहुने कार्यक्रम प्रस्तोता सपना न्यौपानेज्यू, शिशिर सोनीज्यू, सिमरन सिंहजालीज्यू र प्राविधिक टेक्निसियनबाट भरपूर्ण साथ दिँदा आउनुहुने प्राविधिक टेक्निसियनज्यू र यस हाम्रो रोल्पा जलजला लोक स्टार धमका 1 सो रङ्गमञ्चमा कार्यक्रमलाई भरपूर्ण साथ दिँदा आउनुहुने सम्पूर्ण श्रोता दर्शकवृन्दप्रति साङ्गीतिक न्यानो अभिवादन टक्र्याउन चाहन्छु। पहिलो राउन्ड, दोस्रो राउन्ड, तेस्रो राउन्ड, चौथो राउन्ड, पाँचौँ राउन्ड, क्वार्टर फाइनल, सेमी फाइनल पार गर्दै ग्रान्ड फाइनलसम्म पुग्नुहुने कलाकारप्रति पनि विशेष विशेष धन्यवाद टक्र्याउँदै कार्यक्रम सुसमाप्त भएको घोषणा गर्दै सभापतिबाट म गुप्ता क्षेत्री उपस्थिति भई कार्यक्रमको बिट मारिसकेको सहस्त्र जानकारी गराउन चाहन्छु। जय गीत, जय सङ्गीत, जय नेपाल, जय मातृभूमि।
हजुर नमस्कार। रात्रिकालीन तथा सन्ध्याकालीनको साङ्गीतिक अभिवादन टक्राउँदै विशेष धन्यवादका शब्दले ज्ञापन गर्न चाहन्छौँ। दर्शकवृन्द, आज हामी रोल्पा जलजलाको प्राङ्गणमा जुटिरहेका थियौँ। औपचारिक साङ्गीतिक फाइनल कार्यक्रम लिएर मञ्चमा करिब करिब 6 बजे भने यति बेला 8:35 सँगै साङ्गीतिक कार्यक्रम समापन भइसकेको छ। विगत लामो समयदेखि रोल्पा जलजलाको प्राङ्गणमा अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आउनुभएका र मिठो शब्द बोली हजारौं दर्शकहरूको मनमा बास र सम्पूर्ण दर्शक महानुभावहरूलाई हौसला प्रदान गर्दै कार्यक्रम सहज ढङ्गले अगाडि बढाउन सफल अत्यन्तै महान व्यक्ति हुनुहुन्छ रोल्पा जलजलाका कार्यक्रम सम्माननीय सभापति महोदयजी हुनुहुन्छ। यति बेला मञ्चमा 4 मिनट 2 सेकेन्डको भोइसमा प्रवेश गर्नुहुँदै सम्पूर्ण दर्शक महानुभावलाई हौसला प्रदान गर्दै साङ्गीतिक कार्यक्रम समापन भएको घोषणा गरिसक्नु भएको छ। विशेष गरेर यो कार्यक्रमलाई अत्यन्तै आफ्नो ठाउँ स्थानबाट हरेक भूमिकाहरू खेल्दै आज कार्यक्रम फाइनल राउन्डलाई पनि समाप्त गर्न सफल हुनुभएकोमा यहाँलाई सलाम गर्दै यति बेला सभापति महोदयज्यूलाई हामी हार्दिक स्वागत गर्दै रात्रिकालीनको अभिवादन र मिठो निन्द्राको कामनासँगै शुभ रहोस् रात भन्दै हामी छुटिन्छौँ।